यदि श्रीमान श्रीमती राम्रो भएन डिभोर्स गर्न पनि नर्मल भइसक्यो।
होइन, यस्तो हुन्छ, एउटा कुरो मलाई चाहिँ म आफूले लागेको कुरा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेलाई लाग्ने कुरा, एकपल्ट बिहा भइसकेको केटी मान्छेले भर्सक आफ्नो श्रीमानबाट टाढ्यौँ भन्ने हुँदैन, त्यो चाहनै हुँदैन होइन। तर अब हुन्छ कतिपय कुरा मिलेन, अब तपाईँको भोलि गएर अब बस्नै नसक्ने अवस्था भयो, हरेक कुराहरू सिर्जना हुन थाल्यो। अब त्यो एउटा केटी मान्छे चाहिँ अब बुढाको हातबाट मर्ने नै अवस्था भयो। जगते सुध्रेला। अब मलाई यस्तो जगतेलाई सुधार्नु बिगार्नु चाहिँ अब उहाँको हातमा छ। मलाई त उहाँले अब मैले भने त म पहिला नै भन्छु, मलाई त उहाँले अब तैँले बुढीलाई गएर कुट भन्यो भने कुटिदिने हो, माया गर भने गरिदिने हो, म त त्यही उहाँले जे भन्नुहुन्छ त्यही गर्ने हो, म त एउटा एक्टर हो होइन। तपाईँहरूको चाहना चाहिँ के छ भनेको हामीले जगते सुध्रेर
त्यो त
सुध्रियोस् भन्ने।
सितालाई माया गरोस् कि?
सुध्रियोस् भन्ने नै हुन्छ नि।
त्यही त।
अनि अर्को कुरो त अहिले त फेरि जगतेले अर्को बुढी पनि ल्याइसकेको छ नि, गरिमा पनि ल्याइसकेको छ। किन केटा मान्छेले चाहिँ अब दुईवटा बुढी ल्याउँदा कसैले कमेन्ट नगर्ने होइन,
नाइस।
हो
अनि केटी मान्छेले चाहिँ होइन एउटा पुरानो उसको साथी छ बच्चा बेला राख्दाखेरि चाहिँ किन नहुने होइन र?
के
के भन्ने
ठिक छ कि
हो हो सुनिसाजी हो, यो कुरामा चाहिँ कति मान्नुहुन्छ तपाईँ?
खोइ दाइले के के भन्नु
केटाले चाहिँ अब दुई तिनवटा बिहा गर्दा हुने होइन, केटी मान्छेले त अब एउटै बिहा गरेर
हजुर
भन्न खोजेको यस्तो कम्पिटिसन गरौँ भन्न खोजेको हो है।
उसैसँग
तपाईँले तपाईँको गर्लफ्रेन्ड अरूसँग जाँदाखेरि त तपाईँलाई पनि चित्त दुख्छ होइन र?
पक्कै
के हुन्छ
सेम केसै त्यही त हो नि होइन र?
पनि हुन्छ।
यतातिर भेट्छु नि, यतातिर भेट्यो भने त बर्बाद भइहाल्छ नि, यतैतिर भेट्छु।
जगते र रमेशको क्यारेक्टर।
होइन, फेरि रियल लाइफमा फेरि दुईवटा कुरा हुन्छ। अब जगते हो कि बालकृष्ण, त्यसमा पनि कुरा।
जग्गातिर रमेश भन्यो भने कस्तो हो हजुर, बालदाईसँग यस्तो हुन्छ नि फेरि बालदाई र सैन दाईमा त दुइटै म उहाँ त फरक व्यक्ति हो नि त, उहाँ दुइटैमा भेट्दिनँ त्यस्तो, तर जगते र रमेशमा त अफकोर्स रमेश हो नि।
ए त मेरो लागि सबभन्दा कालो दिन थियो। म खास त्यो दिन म काठमाडौँ आउनुपर्ने थियो, मेरो होइन सुटिङ मेरो हत्तनपत्त सकेर एउटा सिन उसको र मेरो एउटा सिन बाँकी थियो। अनि ऊ एक्कासी रिसाएर आएर अब त्यहाँनिर अब पुरै मलाई भारी बोकाउने, 80 केजीको मान्छे बोकाउने भन्छ के भन्छ, त्यो लास्टै त्यतिखेर त। अनि तर अरूलाई त थाहा रहेछ, मलाई मात्रै थाहा थिएन होला होइन त्यो कुरा।
त्यो हेर्दैखेरि चाहिँ यो जान्छ भनेर त्यसरी भन्नुभएको थियो कि जान्छ र भन्नु, हामीले त अब हुन्छ नि अलिअलि जान्छ होइन यो जान्छ, केही न केही चाहिँ छ यो चाहिँ जान्छ भनेर भन्नुभएको थियो। अनि सपोर्ट गर्नुहुन्छ। अनि सुरु सुरुमा अहिले त्यति धेरै हेर्नुहुन्न आफ्नै व्यस्तताले पनि, सुरु सुरुमा हेर्दाखेरि चाहिँ अनि सम्झाउनुहुन्थ्यो यस्तो यस्तो, ल अब तिमीले गर्छौ, अब गऱ्यौ तिमीले गऱ्यौ, अब तिमीलाई हेर्नु पर्दैन हुन्छ नि, त्यस्तो भन्नुहुन्छ। एकदम सपोर्ट, उहाँहरूको सपोर्ट बिना त यहाँसम्म आउन अब त पोसिबल नै थिएन। सुरु सुरुमा कुट्दाखेरि त चित्त दुखाउनुहुन्थ्यो, मामुले पनि एकदम चित्त दुखाउने होइन, चित्त दुखाउनुहुन्थ्यो। अब त उहाँहरूलाई अलिक बानी परेछ होइन, खासै त्यस्तो हुँदैन, तर चित्त दुखाउनुहुन्छ। अस्ति नै कालो दल्दाखेरि ल कालो दलेको पोस्टरहरू आउँदाखेरि त्यस्तो त चित्त दुखाउनुहुन्छ, चित्त दुखिहाल्छ नि, आफ्नो माया गर्ने मान्छेलाई दुःख पाउँदा त सबैलाई चित्त दुखिहाल्छ। खुसी उसको सपना नै सीताको खुसी, सीताको सपना नै उसको सपना हो कि।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यही त बिहेको कुरामा चाहिँ त्यही भनिन्छ, जबसम्म सीताले चाहँदैन, जबसम्म सीता र जगतको होइन वार्की पार अबदेखि मलाई त चाहिँदैन, तँलाई पनि म चाहिँदैन भन्यो भने रमेश खडा हुन्छ। त्यति
मेरो सीताको जीवनमा चाहिँ आमा र रमेश बाहेक कोही पनि छैन के, कोही पनि छैन। अनि त्यत्रो भोगिराख्नु पर्दा, खपिराख्नु पर्दाखेरि मैले सम्झिने भनेको आमा र रमेश हो। अनि आमालाई कति कुरा भन्नै सकेको छैन, त्यही भएर सुनाउन मिल्ने भनेको रमेश नै हो। जे पनि मैले त्यो सीताले पोख्ने भाँडो भनौँ न, अनि यति ठुलो भाँडो भयो कि त्यो जति पोखे पनि ऊ कहिले त उसले भारी पनि मान्दैन त्यो चिजहरूलाई।
उसका सुख होस् चाहे दुःख होस्, एउटा पोख्ने भाँडो भनेको सेम भाँडो नै हो रमेश, सकेन। र नितान्त चोखो माया गर्छ। मलाई जहाँसम्म लाग्छ कसै न कसैको सानैदेखिको होइन कोही न कोही एउटा मिल्ने साथी हुन्छ क्या।
होइन, त्यो थाहा छैन। अहिले भर्खरै मान्छेलाई हेर्दाखेरि जगते सुध्रे जस्तो लाग्छ, अहिले एक घन्टा त्यो मान्छे फेरि बिग्रिसकेको हुन्छ कि। एकपल्ट त होइन सुटिङ गर्दाखेरि त्यो लड्ने सिन त यतापट्टि चाहिँ मान्छेले आची गरिदिरहेको रहेछ, अब त्यहीँनिर झन्डै गएर म पछाडि अब
मामु अति राम्रो मान्छे हुनुहुन्छ कि, मान्छे नै राम्रो, राम्रो भनेको रूपले त राम्रो हुन्छ, तर सासू मात्र राम्रो होइन कि मेरो चाहिँ मामु चाहिँ व्यक्ति नै यस्तो मान्छे राम्रो हुनुहुन्छ कि, अनि एकदम मजा आउँछ मामुसँग। जस्तै कति बिजी भइरहन्छ नि, कहिले मामुसँग टाइम स्पेन्ड गर्ने होला भन्ने भइरहेको हुन्छ। एकदम राम्रो मान्छे, बाबा उत्तिकै राम्रो, श्रीमान त श्रीमान भइहाल्नु भयो। आमाको मायाले चाहिँ आमालाई थाहा नहोस् केही नहोस्, त्यो डरले चाहिँ म सहिरहेको छु, सहनशील भइरहेको छु भन्ने फिल हुन्छ।
त्यही फटाखालको क्यारेक्टर भएको भएर चाहिँ बा बाहिर जाँदा चाहिँ मलाई चाहिँ गाली गर्नुहुने हो कि बा मलाई त मेरो श्रीमानले यस्तै गर्नुहुन्छ, यसरी कुट्नुहुन्छ, तपाईँको हेर्दाखेरि त म कति रुन्छु। अनि विदेश धेरै जसो चाहिँ मैले यो टिकटकहरूको म्यासेजहरू हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ श्रीमानबाट पीडित भएर धेरै विदेश वैदेशिक यात्रामा जानुभएकोहरू चाहिँ मलाई श्रीमानलेबाट चाहिँ यस्तो पीडा भएर म विदेश आएको छु, तपाईँहरूको हेर्दा हर दिन रुन्छु भनेको त्यस्तो चिजहरू चाहिँ सुन्दाखेरि चाहिँ जे जस्तो भए पनि मैले खराब भएर पनि केही राम्रो सन्देश दिन सकेको छु जस्तो आफूलाई फिल हुन्छ।
दर्शकबिन स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा एकसाथ। आज हामी सीता टेलिश्रृङ्खलाको एक वर्ष पुरा भएको अवसरमा छौँ। एउटा सेलिब्रेसन कार्यक्रम त भइसक्यो। अब यहाँ सीताको प्रमुख कलाकारहरू हामीसँग हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, यता कलाकार पनि हुनुहुन्छ होइन, तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद सबैलाई नमस्कार।
ओके, सीताजीबाटै जाउँ होइन। अब यो 52 एपिसोडसम्म एउटा भनौँ एकदमै राम्रोसँग भव्यताका साथै फिल्म 51 दिन मनायो भने जस्तै सिरियलले चाहिँ भव्यताका साथ 52 दिन मनायो होइन, हप्ता मनायो, एपिसोड मनायो।
52 एपिसोड बनायो, 52 हप्ता बनायो।
कसरी यो सम्भव भयो, के चाहिँ दर्शकहरूले मन पराउनु भयो, विशेष गरी के छ यसमा?
मेन त कन्टेन्ट नै हो। गाह्रो भयो। यो 52 भागसम्म आइपुग्दाखेरि चाहिँ हामीले सुरुमा कतिचोटि भनिसकेको छौँ, सुरुमा यति धेरै अपेक्षा गरेको थिएनौँ। काम गर्दाखेरि अपेक्षा त हुन्छ, राम्रो होस् भन्ने त हुन्छ, सफल भयौँ भन्ने त हुन्छ, तर यति धेरै आश सुरुमै आश गरेको थियौँ, पछि पछि हुँदै जान्छ, सुरुमा कोसिस गर्दै जाने भन्ने सोच थियो, तर सुरुमै यति धेरै माया दिनुभयो, यति धेरै सपोर्ट गर्नुभयो कि हामी त फर्स्ट एपिसोड पनि कति खुसी भयो क्या, त्यो नसोचेको चिज भएको थियो क्या। अनि त्यसलाई चाहिँ झन् बढ्दै झन् बढ्दै झन् राम्रो हुँदै गयो। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो 52 भागसम्म आइपुग्दा चाहिँ अब एक वर्ष बित्यो, यति छिटो बित्यो त्यो पनि पत्तै भएन। एकदम रमाइलोसँग काम भइरहेको छ। अनि यो सबै हामी सब टिमवर्कको काम हो, सबैले एकअर्कालाई साथ दिएर यहाँसम्म आइपुगेको छौँ। अनि अझै यस्ता दिनहरू धेरै मनाउन पाइयोस् त्यही चाहन्छु। सबैलाई त्यही धन्यवाद भन्न चाहन्छु।
ओके, जस्तो अब सयनजी, जस्तो अब तपाईँ त डिरेक्टर पनि हुनुहुन्छ होइन, दर्शकहरूले चाहिँ के चाहिँ मन परायो जस्तो लाग्छ तपाईँलाई?
सिरियलमा मन पऱ्यो भने त कन्टेन्टै हो, कथावस्तु नै मन पराउनु भयो। त्यसपछि कथावस्तुलाई जीवन्त रूपमा अभिनय गर्नुहुने कलाकारहरूको पर्फर्मेन्सले पनि गर्दाखेरि दर्शकले रिलेट गर्न सक्नुभयो। त्यो हिसाबले गर्दा नै सिरियल चलेको जस्तो लाग्छ।
तपाईँले जस्तो योभन्दा अगाडि अब कमेडी सिरियलहरू पनि बनाउनुहुन्थ्यो होइन, यसमा त अलिअलि अब ऊ पनि छ, अलिक सेन्टिमेन्ट पनि हुन्छ होइन, यो कमेडी बनाउने मान्छेलाई सेन्टिमेन्ट बनाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त दुइटै विधा गाह्रो हो, कमेडी गर्न पनि गाह्रो हो, सेन्टिमेन्टल गर्न पनि गाह्रो हो, किनभने त्यो त एउटा क्रिएसन हो, सिर्जना हो होइन। सिर्जना गर्न भनेको गाह्रो हुन्छ, सिर्जना भनेको चाहिँ जन्माउने काम हो कि जन्माउनुको पीडा कति हुन्छ एउटा आमालाई थाहा हुन्छ क्या। त्यो सिर्जना भनेको कुरो दुइटै गाह्रो हो। र म चाहिँ अब एउटा कलाकार अनि त्यसपछि लेखक भएको हिसाबले गर्दाखेरि मलाई त दुइटै काम गाह्रो लाग्छ र दुइटै काम गरेर मजा पनि आउँछ। किनभनेदेखि आमालाई जति गाह्रो भने बच्चा त उसलाई चाहना हो नि त उसको, सेम त्यही नै हो एज अ लेखकको हिसाबमा चाहिँ।
ओके, अब तपाईँ अब यो यहाँ सीताको श्रीमान भएर खेल्नुभएको छ होइन, कसरी तपाईँ जोडिनु भयो भनौँ भने 52 हप्ता भइसक्यो होइन, कस्तो रेस्पोन्स पाउनुभएको छ विशेष गरी दर्शकहरूबाट, र यो जोडीलाई लिएर चाहिँ अझ दर्शकहरूले चाहिँ के भन्नुहुन्छ?
जस एकदमै राम्रो चाहिँ राम्रो छ। गाउँतिर जाँदा हरेक ठाउँमा जाँदाखेरि पनि अब जस्तो मेरो क्यारेक्टर अलिकति अब त्यस्तै फटा खालको क्यारेक्टर भएको भएर चाहिँ बाहिर जाँदा चाहिँ मलाई चाहिँ गाली गर्नुहुने हो कि बा हुन्छ कि भने त्यहाँ जाँदाखेरि चाहिँ भनेको यस्तो राम्रो हुन्छ नि, यति सम्मान गर्नुहुन्छ क्या तपाईँले चाहिँ एउटा हाम्रो गाउँमा भएको चाहिँ यो रामेको क्यारेक्टर यस्तो छ, हाम्रो गाउँमा यस्तो खालको मान्छे छन्, तपाईँले त ठ्याक्कै। अनि त्यहाँको महिलाहरूले चाहिँ पीडा सुनाउनुहुन्छ, मेरो श्रीमानले चाहिँ मलाई कति तपाईँको फेसबुकमा तपाईँको टिकटकतिर म्यासेजहरू आइरहेको हुन्छ कि मलाई त मेरो श्रीमानले यस्तै गर्नुहुन्छ, यसरी कुट्नुहुन्छ, तपाईँको हेर्दाखेरि त म कति रुन्छु। अनि विदेश धेरै जसो चाहिँ मैले यो टिकटकहरूको म्यासेजहरू हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ श्रीमानबाट पीडित भएर धेरै विदेश वैदेशिक यात्रामा जानुभएकोहरू चाहिँ मलाई श्रीमानलेबाट चाहिँ यस्तो पीडा भएर म विदेश आएको छु, तपाईँहरूको हेर्दा हर दिन रुन्छु भनेको त्यस्तो चिजहरू चाहिँ सुन्दाखेरि चाहिँ जे जस्तो भए पनि मैले खराब भएर पनि केही राम्रो सन्देश दिन सकेको छु जस्तो आफूलाई फिल हुन्छ।
यस्तो अब के भन्छ, हाम्रो समाजमा चाहिँ के छ भने अलिकति श्रीमतीले चाहिँ महिलाले चाहिँ अझ जस्तो सुकै भए पनि श्रीमानको दुःख सुख दुःख पिटाइ भने जस्तै सबै सहेर बस्नुपर्छ भन्ने छ अझ पनि गाउँघरतिर होइन। तपाईँहरूले त्यो कुरालाई पनि उठाउनु भएको छ, तर तपाईँले एउटा श्रीमान हुँदा हुँदा फेरि यता बोयफ्रेन्ड पनि हुनुहुन्छ होइन, यो चाहिँ कसरी, यो चाहिँ किन बोयफ्रेन्ड राख्नुपर्ने अवस्था थियो?
होइन, बोयफ्रेन्ड हजुरले हेर्नु भएको छैन कि क्या हो? बोयफ्रेन्ड होइन नि।
हामीले बोयफ्रेन्डलाई त नेगेटिभ देखाएको छैन, फेरि उनीहरू बाल्यकालदेखिको साथी।
बोयफ्रेन्ड भनेर बोयफ्रेन्ड पनि मतलब सरसल्लाह गरी बिहे गर्न गएको हो। यो चाहिँ आमाको जस्तै मलाई चाहिँ कस्तो आफूले सीताको भूमिका खेलिराख्दाखेरि चाहिँ आमा स्ट्रङ पोइन्ट लाग्छ क्या। आमाको मायाले चाहिँ आमालाई थाहा नहोस् केही नहोस्, त्यो डरले चाहिँ म सहिरहेको छु, सहनशील भइरहेको छु भन्ने फिल हुन्छ। अनि मेरो सीताको जीवनमा चाहिँ आमा र रमेश बाहेक कोही पनि छैन क्या, कोही पनि छैन। अनि त्यत्रो भोगिराख्नु पर्दा, खपिराख्नु पर्दाखेरि मैले सम्झिने भनेको आमा र रमेश हो। अनि आमालाई कति कुरा भन्नै सकेको छैन, त्यही भएर सुनाउन मिल्ने भनेको रमेश नै हो। जे पनि मैले त्यो सीताले पोख्ने भाँडो भनौँ न, अनि यति ठुलो भाँडो भयो कि त्यो जति पोखे पनि ऊ कहिले त उसले भारी पनि मान्दैन त्यो चिजहरूलाई, अनि सहज हुने खालको क्यारेक्टर हो रमेश। अनि
रमेश भन्ने क्यारेक्टर चाहिँ बोयफ्रेन्ड भन्दा पनि उसको सानैदेखिको साथी हो कि, उसको दुःख सुख बुझेको साथी हो, उसलाई हरेक कुरामा साथ दिने साथी हो होइन।
हो।
र उसले भने जस्तै उसका सुख होस् चाहे दुःख होस् एउटा पोख्ने भाँडो भनेको सेम भाँडो नै हो रमेश, होइन। र नितान्त चोखो माया गर्छ। मलाई जहाँसम्म लाग्छ कसै न कसैको सानैदेखिको होइन कोही न कोही एउटा मिल्ने साथी हुन्छ क्या, जसलाई समय परिस्थितिले अब कोही बिहा गरेर जाला, छुट्टिएला, कोही विदेश जाला, तर कोही न कोही हुन्छ, सँगै नभए पनि यादमा हुन्छ। त्यही क्यारेक्टर चाहिँ रमेश हो क्या। त्यसले गर्दाखेरि उसलाई चाहिँ बोयफ्रेन्ड उसले बुढा भएपछि बनाएको क्यारेक्टर होइन नि त त्यो त होइन, ठुलो न त ठुलो भएपछि बनाएको क्यारेक्टर हो।
सानैदेखि
उसको जीवनको चाहिँ प्रमुख पात्र नै भन्छु क्या म चाहिँ।
सीता सँगसँगै हुर्किएको क्यारेक्टर हो क्या ऊ।
के हुन्छ अब हामीले अब सिरियलमा आउँदो एपिसोडमा तपाईँहरू दुईजनाको बिहे हुने सम्भावना कति छ?
त्यो हिसाबले गर्दाखेरि चाहिँ
कति छ त्यो त
अहिलेसम्म त न्यु नै छ नि होइन र, किनभनेदेखि त अब सबैले बुझ्नुहुन्छ अब के अरे बिहा गरेर गइसकेको छ किन भन्नु न। त्यही हो, अब कथम कदाचित रमेश फेरि यस्तो क्यारेक्टर हो कि यस्तो लिचड क्यारेक्टर हो होइन, यसको बुढाले छोडिदियोस् अहिले म यसलाई लिएर जान्छु चाहिँ भन्छ, त्यति धेरै माया सोच्नु कति धेरै माया होला सोच्नु त कसैले गर्छ हो। त्यो क्यारेक्टर चाहिँ हो है रमेश चाहिँ। फेरि ऊ सीतालाई दुःख परेको देख्न नसक्ने, सीता खुसी भएको देख्न सक्ने क्यारेक्टर हो होइन।
उसको खुसी उसको सपना नै सीताको खुसी, सीताको सपना नै उसको सपना हो कि।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यही त बिहेको कुरामा चाहिँ त्यही भनिन्छ, जबसम्म सीताले चाहँदैन, जबसम्म सीता र जगतको होइन वार्की पार अबदेखि मलाई त चाहिँदैन, तँलाई पनि म चाहिँदैन भन्यो भने रमेश खडा हुन्छ त्यति।
के छ सीता चाहिँ अब श्रीमानबाट दिक्क भएर रमेशतिर जाने सम्भावना चाहिँ छ कि छैन?
त्यो त ठ्याक्कै दाइले भन्यो।
तपाईँको सुनौँ न सीताको चाहना,
सीताको
यो चाहिँ
उहाँले भन्नुभयो नि त
चाहना चाहिँ सीताको
सीताले चाहेको कुरा चाहिँ
सीताले चाहेको कुरा के छ?
त्यो यस्तो परिबन्धहरूमा ऊ पसिसकेको छ कि अब उसको लागि त्यो चिज भनेको चाहिँ अलिक पर भइसक्यो क्या। त्यो यस्तो यस्तो परिस्थितिहरूले जेलिसकेको छ, घेरिसकेको छ कि त्यो आफूलाई बाँच्नै गाह्रो भइरहेको छ। त्यो उसले अर्को उसँग यति थोकहरू जोडिसकेको छ, यति थोकहरू भइसकेको छ कि त्यो चिजहरूबाट निस्केर त्यहाँभन्दा पनि सकभर कसरी यही परिस्थितिहरूलाई चाहिँ मिलाउने, कसरी मिल्ने, कसरी खुसी हुने, कसरी पढ्ने, आफ्नो खुट्टामा कसरी उभिने भन्ने नै छ अहिलेसम्म चाहिँ।
ओके, अब तपाईँ जस्तो जगतेको क्यारेक्टर छ तपाईँको होइन, तपाईँ अलिकति त्यस्तै टाइपको क्यारेक्टर छ। अब तपाईँ सीतालाई आफूसँग राखिरहनलाई सुध्रिन सक्ने हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
सुध्रिन सक्ने सम्भावना यस्तो हो, मान्छे हो, मान्छे सधैँ खराब हुन्छ भन्ने नि हुँदैन होइन। कतिपय मान्छे अब बिग्रेका मान्छेहरू पनि सुध्रेका रेकर्डहरू धेरै छन् होइन। जगते सुध्रिन भन्न पनि सकिँदैन, अब जगते सुध्रेर फेरि बिग्रिन्छ भन्न पनि सकिँदैन कि, त्यो केही उसको टुङ्गै छैन कि। त्यो जगते भन्ने क्यारेक्टर चाहिँ यस्तो क्यारेक्टर कि उसको लाइफको डिसिसन ऊ आफैलाई थाहा छैन कि, ऊ के हो भन्ने कुरा उसलाई पनि थाहा छैन कि, होइन।
जगतले झुक्काइरहेको छ।
त्यो थाहा छैन। अहिले भर्खरै मान्छेलाई हेर्दाखेरि जगते सुध्रे जस्तो लाग्छ, अहिले एक घन्टा त्यो मान्छे फेरि बिग्रिसकेको हुन्छ कि। भनेको एउटा मैले भने नि यो एउटा चाहिँ हरेक ठाउँमा भएको एउटा पात्र हो कि। तपाईँले गाउँ देख्नुहुन्छ नि, एउटा जाँड खाएर बाटोमा लडिरहेको मान्छे, त्यसको के छ, त्यसलाई केही छैन नि त, के मतलब छ त? ऊ बाटोमा लडिदिन्छ, त्यहीँ सुतिरहेको हुन्छ, ती कुकुरसँगै पनि ऊ सुतिरहेको हुन्छ, हामी बाटोमा हिँड्दाखेरि देखिरहेको हुन्छौँ होइन। भनेको मतलब त्यो एउटा उसलाई त्यो मतलब छैन कि।
कुकुरले मुत्दिरहेको हुन्छ।
कुकुरले अब त्यसलाई भनेको मतलब उसलाई आफ्नो लाइफको केही भाल छैन कि।
कहिले रियल लाइफमा भएछ त्यस्तो?
अफिस जाँदा बाललाई बाटोमा सुतिरहेको हुँदैन कि के गरेको थियो क्यारेक्टरको लागि।
रियल होइन, तपाईँको अब यस्तो चाहिँ हुन्छ, अब सुटिङमा चाहिँ अब तपाईँको ल्याम्फ्याङ भएर कहिले चाहिँ अब तपाईँको एकपल्ट त होइन सुटिङ गर्दाखेरि त लड्ने सिन त यतापट्टि चाहिँ मान्छेले आची गरिदिरहेको रहेछ, अब त्यहीँनिर झन्डै गएर म पछाडि अब भनेको त त्यो अब सुटिङमा हुन्छ, रियल लाइफमा त्यस्तो मातेर लडेको त्यस्तो त्यो खाएको त्यस्तो रेकर्ड चाहिँ छैन मेरो।
ओके, के छ अब जस्तो अब यता साथीको चाहिँ चाहना अब सीतालाई पाउने पनि छ अलि भित्रभित्र त होइन पक्कै। तपाईँ चाहिँ अब बिग्रिएपछि जस्तो सीतासँग डिभोर्स गरौँ भन्ने टाइपको चाहिँ हामीले देख्न पाउँछ कि पाउँदैनौँ दुईजनाको चाहिँ?
डिभोर्सै हुने सम्भावना कतिको छ?
डिभोर्स चाहिँ यस्तो छ, म
अहिले त समाजमा यस्ता घटना धेरै छन् नि है। अहिले त यदि श्रीमान श्रीमती राम्रो भएन डिभोर्स गर्न पनि नर्मल भइसक्यो।
यस्तो होइन, यस्तो हुन्छ, एउटा कुरो मलाई चाहिँ म आफूले लागेको कुरा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेलाई लाग्ने कुरा एकपल्ट बिहा भइसकेको केटी मान्छेले भर्सक आफ्नो श्रीमानबाट टाढ्यौँ भन्ने हुँदैन, त्यो चाहनै हुँदैन होइन। तर अब हुन्छ कतिपय कुरा मिलेन, अब तपाईँको भोलि गएर अब बस्नै नसक्ने अवस्था भयो, हरेक कुराहरू सिर्जना हुन थाल्यो। अब त्यो एउटा केटी मान्छे चाहिँ अब बुढाको हातबाट मर्ने नै अवस्था भयो भने त त्यो अवस्थामा त तपाईँको छुटिनु आफ्नो ठाउँमा छ होइन। तर अब कस्तो हुन्छ भने अब उहाँ सैन्जीले आफैले लेख्दाखेरि पनि अब कस्तो हुन्छ भने अब एउटा बुढाले चाहिँ कुटो भन्दैमा अनि उसले चाहिँ तपाईँको जब तँलाई बुढोले कुटो मसँग आएर बिहा गर भन्नु पनि उहाँको क्यारेक्टरमा पनि क्वेसन उठ्ने कुरा हुन्छ नि त। इभन जस्तो अब भोलि गएर जगतेले धेरै दुःख अब ऊ हुन थाल्यो, उनीहरूसँग बस्नै नसक्ने सिर्जना भयो, सीताले दुःख पायो भने त उसलाई हात थाम्ने कोही मान्छे त चाहिन्छ नि त। त्यो अवस्थामा चाहिँ अब तपाईँको जस्तो भोलि गएर सिर्जना पनि हुनसक्छ। तर अब एउटा कुरो कथा के हुन्छ भन्ने कुरा उहाँलाई योभन्दा पछिको उहाँलाई पनि थाहा हुँदैन। जस्तो अहिले हामीले 5 भाग खिचेर हिजो बिहान आज बिहान 4 बजीसम्म खिचेर आयो, यो 5 भाग पछिको के लाने भन्ने कुरा उहाँलाई अब अहिले त्यो जब स्क्रिप्ट लेख्ने बेला भयो अनि उहाँले सोच्ने हो अनि कसरी लाने भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको हुन्छ। अहिले केही पनि थाहा हुँदैन।
ओके, दर्शकहरूको कति धेरै मैले कमेन्टहरू देखिरहेको हुन्छु कि जगते चाहिँ सुध्रिए हुन्थ्यो होइन, जहिले रक्सी खाएर श्रीमतीलाई कुट्ने होइन, जगते कहिले सुध्रिने, सुध्रिए हुन्थ्यो, अब त कहिले सुधार्नुहुन्छ भन्ने खालको त्यो कमेन्टहरू धेरै देखिरहेको हुन्छु कि कहिले सुध्रिने जगते,
जगते सुध्रेला। अब मलाई यस्तो जगतेलाई सुधार्नु बिगार्नु चाहिँ अब उहाँको हातमा छ। मलाई त उहाँले अब मैले भने त म पहिला नै भन्छु, मलाई त उहाँले अब तैँले बुढीलाई गएर कुट भन्यो भने कुटिदिने हो, माया गर भने गरिदिने हो, म त त्यही उहाँले जे भन्नुहुन्छ त्यही गर्ने हो, म त एउटा एक्टर हो होइन।
कहिले सुधार्नुहुन्छ?
ओके, तपाईँ होइन अब उहाँलाई अझै बिगार्ने कि अझै बिगारेर उहाँसँग बिहा गर्ने त्यस्तो प्लान छ कि छैन?
के रमाइलो लागिरहेछ तपाईँहरूलाई हेर्दाखेरि? जगते सुध्रिएर ल अब बुढीलाई माया गर्न थाल्यो कि
अनि सीताले कुटेको देख्दा त दर्शकहरू पनि मन दुखिरहेछ नि त, त्यही भएर
त्यही त के अरे तपाईँहरूको चाहना चाहिँ के अब जगते सुध्रियोस्, माया गरोस्, ह्याप्पी फ्यामिली होस्,
दर्शकहरूको चाहना हामी सबैको चाहना भनौँ न।
सुध्रिएको कुरा
त्यो तपाईँहरूको चाहना चाहिँ के छ भनेको हामीले जगते सुध्रेर
त्यो त
सुध्रियोस् भन्ने।
सीतालाई माया गरोस् कि?
सुध्रियोस् भन्ने नै हुन्छ नि।
त्यही त।
अनि अर्को कुरो त अहिले त फेरि जगतेले अर्को बुढी पनि ल्याइसकेको छ नि, गरिमा पनि ल्याइसकेको छ।
जगतेले चाहिँ अब अर्को बुढी उसलाई भित्र्याउने चाहिँ कहिले त बिहे गरेर?
त्यो उसलाई
यस्तो यस्तो हुन्छ अब भोलि पर्सि
भर्खर कुरो कि क्या हो?
आजको क्यारेक्टरमा हामीले आजको एपिसोडमा हामीले देख्न सक्छौँ।
सीताले च्यालेन्ज गर्छ कि तैँले दुईवटा बुढी ल्याउनु, म पनि दुईवटा बुढा राख्छु भनेर उसले रमेशलाई न घरमा ल्याएर राख्ने हो कि किन?
नाइस।
केटा मान्छेले चाहिँ अब दुईवटा बुढी ल्याउँदा कसैले कमेन्ट नगर्ने होइन, अनि केटी मान्छेले चाहिँ होइन एउटा पुरानो उसको साथी छ बच्चा बेला राख्दाखेरि चाहिँ किन नहुने होइन र?
के के
के भन्ने
ठिक छ कि
हो हो सुनिसाजी, हो यो कुरामा चाहिँ कति मान्नुहुन्छ तपाईँ?
खोइ दाइले के के भन्नु?
केटाले चाहिँ अब दुई तिनवटा बिहा गर्दा हुने होइन, केटी मान्छेले त अब एउटै बिहा गरेर
हजुर।
भन्न खोजेको?
विशेष
यस्तो कम्पिटिसन गरौँ भन्न खोजेको होइन होइन, तर समानता भन्ने कुरो सबै ठाउँमा लागु हुनुपर्छ। जस्तै एउटा बुढाले दुईवटा बुढी ल्याउँदाखेरि त अभियसली बिहे गरेर आएको बुढीलाई त चित्त दुख्छ नि, दुख्दैन र? हो किन भनेपछि त तपाईँले तपाईँको गर्लफ्रेन्ड अरूसँग जाँदाखेरि त तपाईँलाई पनि चित्त दुख्छ होइन र?
पक्कै
सेम केसै त्यही त हो
के हुन्छ?
पनि हुन्छ नि।
नि होइन र?
ओके, रियल लाइफमा होइन राजजी चाहिँ उतातिर बढी भेट्नुहुन्छ कि यतातिर बढी भेट्नुहुन्छ? राजजीमा गुण चाहिँ
आमा यतातिर भेट्छु नि, यतातिर भेट्यो भने त बर्बाद भइहाल्छ नि, यतैतिर भेट्छु।
जगते र रमेशको क्यारेक्टर
होइन, फेरि रियल लाइफमा फेरि दुईवटा कुरा हुन्छ। अब जगते हो कि बालकृष्ण, त्यस्तो पनि कुरा ए
जगतिर रमेश भन्यो भने कस्तो हो हजुर, बालदाईसँग यस्तो हुन्छ नि फेरि बालदाई र सैन दाईमा त दुइटै म उहाँ त फरक व्यक्ति हो नि त, उहाँ दुइटैमा भेट्दिनँ त्यस्तो। तर जगते र रमेशमा त अफकोर्स रमेश हो नि।
ओके, सुटिङमा कहिलेकाहीँ सुनिसाजीले प्र्याङ्क पनि हानिराख्नु भएको हुन्छ कि होइन, जगतीजीलाई प्र्याङ्क पनि हान्नु भएको थियो होइन, त्यो एकदमै दर्शकहरूले हेर्नु पनि भएको थियो। अलिकति सुटिङको त रमाइलो पलहरू पनि आज सम्झौँ न, सम्झिनु पर्दा
सम्झिनु त दाइ।
सुटिङको रमाइलो पल भनेको
सुटिङको रमाइलो पलहरू
त्यो पललाई त रमाइलो भन्दैन, त्यो पल त मेरो लागि सबभन्दा कालो दिन थियो। घर म खास त्यो दिन म काठमाडौँ आउनुपर्ने थियो, मेरो होइन सुटिङ मेरो हत्तनपत्त सकेर एउटा सिन उसको र मेरो एउटा सिन बाँकी थियो। अनि ऊ एकैचोटि रिसाएर आएर अब त्यहाँनिर अब पुरै मलाई भारी बोकाउने, 80 केजीको मान्छे बोकाउने भन्छ के भन्छ, त्यो लास्टै त्यतिखेर त। अनि तर अरूलाई त थाहा रहेछ, मलाई मात्रै थाहा थिएन होला होइन यो कुरा, अरूलाई त लगभग थाहा रहेछ।
ओके, रियल लाइफमा जस्तो तपाईँहरूलाई अब जोडी देखिरहँदाखेरि चाहिँ दर्शकहरूले चाहिँ के भन्नुहुन्छ? साँच्चै तपाईँकै श्रीमती हो भने कतिले त भन्नुहुन्छ नि त, त्यस्तो भन्नुहुन्छ कति?
होइन, मेरो तपाईँहरूले मेरो टिकटकतिर मेरो फेसबुकतिर कमेन्ट गर्नुभयो भने मेरो बुढीको मैले मेरो बुढी रियल बुढीसँग मैले भिडियो हालेँ भने मलाई पुरा गाली गरिरहेको हुन्छन् कि तँलाई अब सीताले मार्छ, तँलाई अब गरिमाले यस्तो गर्छ भनेर। त्यो मान्छेले मेरो रियल बुढी चाहिँ अब यस्तो हुँदो रहेछ क्या, खोइ कसरी हुन्छ थाहा छैन होइन। मेरो श्रीमती चाहिँ सीता र गरिमा हो भन्ने मान्छेलाई चाहिँ फिल हुँदो रहेछ कि। तर रियल बुढीसँग हाल्दाखेरि पनि मलाई त्यहाँ चाहिँ तँलाई मारे आज गरिमाले बेलुका गएर मार्ने भयो भने त्यस्तो कमेन्टहरू गरिरहेको हुन्छन् कि।
जस्तो बाटोमा हिँड्दाखेरि दर्शकहरूले के भन्नुहुन्छ? जस्तो अब तपाईँ आफ्नै रियल श्रीमतीसँग हिँड्दाखेरि दर्शकहरू झुकिनुहुन्छ कि हुन्न?
नै त्यस्तो त छैन, त्यस्तो छैन। मलाई चाहिँ बाहिर हिँड्दा अब सुध्रिनु पऱ्यो, माया गर्नु पऱ्यो, सीतालाई माया गर्नु पऱ्यो। अनि घरको श्रीमतीलाई पनि तपाईँ त्यस्तै गर्नुहुन्छ कि उ गर्दा भन्दा अब घरको, अनि म त्यहाँ जिस्काइदिइरहेको हुन्छु, घरको श्रीमतीलाई त्यस्तो गर्नु त फेरि घरबाट निकालिदिइहाल्छ नि, कहाँ गएर बस्नु फेरि भनिरहेको हुन्छु होइन। अब त्यो एउटा हो, त्यो भनेको सिरियल र आफ्नो रियल लाइफ भनेको त फरक कुरा भयो नि त। रियल लाइफमा त त्यस्तो हुँदै हुँदैन। रियल लाइफमा त आफ्नो बुढीलाई माया गरिन्छ, केयर गरिन्छ, बच्चा बच्ची भएको मान्छे व्यवहारिक भइन्छ। त्यहाँ त हामी गएर एउटा पात्र त भयो नि सिरियलमा भने त।
ओके, जस्तो अब सुनिसाजी अब रियल लाइफकै कुरा गरौँ थोरै होइन। अब राजीसँग अहिले विवाह भएको नि कति वर्ष भयो तपाईँहरूको?
2 वर्ष कम्प्लिट भएर अगाडि लाग्यो।
2 वर्ष भयो होइन। अब के छ, कस्तो चल्दैछ वैवाहिक जीवन चाहिँ? सिरियलमा त फरक छ, रियलमा चाहिँ कस्तो चल्दैछ?
एकदमै फरक, तपाईँले भने जस्तै एकदमै फरक छ, एकदम रमाइलो छ, एकदम हाँसी खुसी बाँच्न पाइएको छ।
तपाईँले त पुरै भ्लगहरू पनि बनाउनुहुन्छ होइन, सासू बुहारीको पुरै त गेम पनि कता कता देखिरहेको थिएँ मैले। कस्तो हुन्छ सासूसँगको सम्बन्ध चाहिँ कस्तो छ रियल लाइफ?
मामु अति राम्रो मान्छे हुनुहुन्छ कि, मान्छे नै राम्रो राम्रो भनेको रूपले त राम्रो हुन्छ, तर सासू मात्र राम्रो होइन कि मेरो चाहिँ मामु चाहिँ व्यक्ति नै यस्तो मान्छे राम्रो हुनुहुन्छ कि, अनि एकदम मजा आउँछ मामुसँग। जस्तै कति बिजी भइरहन्छ नि, कहिले मामुसँग टाइम स्पेन्ड गर्ने होला भन्ने भइरहेको हुन्छ। एकदम राम्रो मान्छे, बाबा उत्तिकै राम्रो, श्रीमान त श्रीमान भइहाल्नुभयो।
के भन्नुहुन्छ अब यो सिरियललाई लिएर अझ त विशेष गरी राजजीले चाहिँ के भन्नुहुन्छ?
राजुले त सुरुमा हाम्रो त्यो गीतसँग आएको थियो नि ट्रेलर जस्तो, त्यतिखेर त्यो हेर्दैखेरि चाहिँ यो जान्छ भनेर त्यसरी भन्नुभएको थियो, किनकि जान्छ र भन्नु हामीले त अब हुन्छ नि अलिअलि जान्छ होइन, यो जान्छ, केही न केही चाहिँ छ, यो चाहिँ जान्छ भनेर भन्नुभएको थियो। अनि सपोर्ट गर्नुहुन्छ। अनि सुरु सुरुमा अहिले त्यति धेरै हेर्नुहुन्न आफ्नै व्यस्तताले पनि, सुरु सुरुमा हेर्दाखेरि चाहिँ अनि सम्झाउनुहुन्थ्यो यस्तो यस्तो, ल अब तिमीले गर्छौ, अब गऱ्यौ तिमीले गऱ्यौ, अब तिमीलाई हेर्नु पर्दैन हुन्छ नि, त्यस्तो भन्नुहुन्छ। एकदम सपोर्ट, उहाँहरूको सपोर्ट बिना त यहाँसम्म आउन अब त पोसिबल नै थिएन होइन। अनि पहिला त म निरन्तर काम गरिरहेको थिएँ, झन् विवाहपछि पनि झन् धेरै एक्टिभली, झन् बुझ्ने परिवार पाएपछि झन् सहज भयो क्या, मलाई बुझाउनै परेन कि उहाँहरूले आफै बुझिदिनुहुन्छ, अनि यति सहज छ, एकदमै खुसी छु त्यो कुरामा त।
जस्तो सिरियलमा अब उहाँले पिट्दाखेरि होइन, त्यो दुःख पाउँदाखेरि राजीसँगै बसेर हेर्दाखेरि चाहिँ उहाँको रेस्पोन्स त्यति बेला रियाक्सन चाहिँ कस्तो हुन्छ?
सुरु सुरुमा कुट्दाखेरि त चित्त दुखाउनुहुन्थ्यो, मामुले पनि एकदम चित्त दुखाउने होइन, चित्त दुखाउनुहुन्थ्यो। अब त उहाँहरू अलिक बानी परेछ होइन, खासै त्यस्तो हुँदैन, तर चित्त दुखाउनुहुन्छ। अस्ति नै कालो दल्दाखेरि ल कालो दलेको पोस्टरहरू आउँदाखेरि त्यस्तो त चित्त दुखाउनुहुन्छ, चित्त दुखिहाल्छ नि, आफ्नो माया गर्ने मान्छेलाई दुःख पाउँदा त सबैलाई चित्त दुखिहाल्छ।
ओके, जस्तो राजी र सुनिसाजीको बिहा भएको 2 वर्ष भइसक्यो होइन। अब एउटा प्रश्न आउँछ, बच्चाको कुरा आउँछ होइन, के छ प्लानिङ चाहिँ के छ?
अहिलेसम्म त्यस्तो छैन, प्लानिङ त छ, प्लानिङ त नहुने भन्ने हुँदैन, तर अहिले त्यस्तो उयो छैन।
कुनै त्यस्तो केही प्लान केही बनाउनु भएकै छैन?
प्लान त छ, अभियसली बुढाबुढीमा प्लान त भइहाल्छ, छ टाइम अझै छ।
कति वर्षपछि अब?
तपाईँले यसरी सम्झाइदिएर भरे उनीहरू प्लानिङमा गयो भने हाम्रो सिरियल रोकिन्छ, फेरि बर्बाद हुन्छ, नसम्झाउनु न।
यो प्रश्न तपाईँहरूले सोध्न अझै 2-4 वर्ष पाउनु, तपाईँहरूले यो प्रश्न अझै केही समय सोधिराख्न पाउनुहुन्छ।
ओके, धन्यवाद। त सैनजी अब के छ यो सिरियललाई अब यत्रो सफलता भयो, 1 वर्ष भयो होइन, अब कसरी लाने, अझै के के गर्ने प्लान छ? यति हिट भयो।
त्यो प्लान गरेरै गरिँदैन यो भने जस्तै कथा लेख्दाखेरि होइन के हुन्छ कस्तो हुन्छ सुरुमा थाहै हुँदैन। अब जब लेख्न बसिन्छ अनि सोच्दै जाने हो क्या, आफ्नो बाटो आफै बनाउँदै खन्दै हिँड्ने भने जस्तै हो, त्यो केही थाहै हुँदैन। प्लान गरेर गरेको एउटा काम गरियो, अब काम गरिसकेपछि अब निरन्तरता दिउँ, मेहनत गरौँ र किनभनेदेखि अब सफलता पनि पाएकै हो, यति छोटो समयमा यत्रो सफलता पाउनु भनेको राम्रै सफलता पनि पाएको हो। त्यो हिसाबले गर्दाखेरि मेहनत गर्नुपर्छ भन्ने थाहा छ, कसरी कहाँ के भनेर अन्धकार छ, अगाडि केही बाटो देखाएको छैन, अब खन्दै हिँड्नुपर्छ।
हाम्रो दोस्रो एपिसोडै तपाईँको लगभग 24 घन्टामा 10 लाखले हेरेको हो क्या। भनेको त्यो त हाम्रो लागि त एकदमै दर्शकले यति माया दिनुभएको, त्यो हामीले त्यो त भनेर साध्य नै छैन क्या।
जस्तो अहिले छ नि पछिल्लो समय हेर्ने हो भने त्यो एकताका म्युजिक भिडियोहरू जुन तरिकाले आउँथे एकदमै व्यापक बढ्न थालेको थियो होइन, अहिले सिरियलको पनि त्यस्तै छ।
हप्तामा, अब हप्तामा नभनौँ दिनकै अब सिरियलहरू धेरै हुन थालिसके, कसरी हेर्नुहुन्छ? यो कम्पिटिसन झन् बढ्दैछ होइन, कसरी हेर्नुभएको तपाईँले?
कम्पिटिसन भन्ने होइन, कम्पिटिसन गर्ने होइन, हामीले त हाम्रो काम गर्ने हो नि होइन र, हामीले हाम्रो काम गर्ने हो। अब त्यो अब के अरे दर्शकको इच्छा चाहना अब के छ त्यो अनुसारले अगाडि पनि बढ्छौँ हामीले होइन। अनि र अर्को कुरो के हुन्छ भनेदेखि समाजको घटना, मेरो सोचाइ चाहिँ जहिले पनि त्यो समाजमा यो घटना घट्छ कि घट्दैन होला, यस्तो हुन्छ कि हुँदैन होला र भन्ने नै हो। त्यो खोज्ने हो मैले खोज्दाखेरि चाहिँ अब होइन फलानुलाई भन्दा त्यसलाई कम्पिटिसन दिइनँ, त्यसरी म अहिलेसम्म सोचेको छैन। मेरो कम्पिटिटर भनेको म आफै हो, म आफ्नो काम गर्ने हो, अर्कासँग मलाई कुनै पनि त्यस्तो केही पनि छैन। त्यो कति सिरियल छन् के छन् होइन, ल तिनीहरूको बजारमा कम्पिटिसन भन्ने भन्दा पनि हामी हाम्रो काम राम्रो गरौँ भनेर नै काम गर्छौँ हामी चाहिँ।
अहिले जस्तो सिरियल मैले भनिहालेँ नि, एकदमै झन् झन् दिनौँ जसो नयाँ नयाँ सिरियल घोषणा भइरहेको हुन्छ होइन। यो सिरियलप्रति के छ साँच्चै नै एकदमै जुन दुःख गरे अनुसारको अब आम्दानी पनि हुनु पऱ्यो, इन्कम हुनु पऱ्यो होइन, त्यस्तो कस्तो छ सिरियलले अब चल्न बाँच्न कतिको पुग्छ होइन, किन यसरी यति धेरै होमिनु भएको छ क्या अहिले सिरियलमा?
भन्नु दाइ, तपाईँ यसको विषयमा अलिक तपाईँले बोल्नुहुन्छ।
होइन यस्तो हो, अब सिरियल चाहिँ खास हामीले गर्दाखेरि अब नर्मली हेर्दा सैनजी पनि आफ्नो ठाउँमा राम्रै गरिरहनु भएको छ, एडहरू गर्नुहुन्छ, हरेक गर्नुहुन्छ। अब सुनिसा पनि आफ्नो ठाउँमा राम्रै काम गरिरहेको छ, मेरो पनि हाम्रो पनि अब कम्पनी छ, काम म पनि गरि नै रहेको छु होइन। हामीले चाहिँ त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि खास यो सिरियल चाहिँ सब खास सैनजीहरूले सबैजनाले खास मेरो लागि बनाएको थियो कि त्यति बेला चाहिँ मलाई पनि एउटा केही काम गरौँ भन्ने थियो। अफिसबाट पनि दाईहरूले सबैजनाले चाहिँ एउटा गरौँ न, अब यत्रो वर्ष भयो, खास म त्यो एक्टिङहरू त्यसरी सिकेर त्यसरी आएको मान्छे होइन। अनि उहाँसँग चाहिँ म पहिल्यैदेखि काम गरेको थिएँ कि उहाँले मलाई एउटा उहाँको कमेडी हामी यस्तै हो भन्ने सिरियलमा पनि मलाई मेजर रोल धेरै खेलाउनु भएको थियो। अनि सैन चाहिँ एउटा यस्तो कन्सेप्टमा एउटा सिरियल गरौँ न भनेको उहाँसँग चाहिँ मेरो एउटा कन्सेप्ट छ भन्नुभयो। अनि त्यो कन्सेप्ट छ भने चाहिँ स्क्रिप्ट ल्याएर पढेको, तपाईँको त्यो स्क्रिप्ट पढ्दाखेरि त्यो पढिन्जेल हामी रुन्थ्यौँ कि स्टार्टिङमै हामी आफै रुन्थ्यौँ। अनि त्यो भइसकेपछि चाहिँ मैले उसलाई फोन गरेँ, पहिला सुनिसालाई फोन गरेँ। अनिखेर सुनिसा त अब पहिलेदेखि नै हामीसँग काम गरिरह, अनि यस्तो भन्यो, ऊ पढ्न थाल्यो, उसले 3 घन्टा सबै स्क्रिप्ट पढिसक्यो कि 3 घन्टा पनि लागेन उसलाई, भित्र गएर कुना पढ्दै थियो, बाहिर रुँदै आउँछ दाइ म त गर्ने दाइ मलाई मन पऱ्यो भन्नु भनेपछि चाहिँ सबै टिम भयो। अनि सविता दिदी पनि त्यतिखेर हाम्रो अफिसै आउनु भएको थियो। अनि सविता दिदीले पनि हामी कुरा गर्दा ल म पनि गर्छु ल तिमीहरूको भन्नुभयो, राजु दाइ सबै जोडियो, टिम चाहिँ यस्तो राम्रो भइदियो कि होइन। कथा त राम्रो छँदै नै थियो होइन कथा। अनि फेरि अर्को कुरा सैन्जीको काम गर्ने शैली एकदम राम्रो छ कि, मतलब डिरेक्सन होस्, जुन अब स्टोरीलाई कसरी लाने, कसरी मान्छेलाई चाहिँ भनेको उहाँले अडियन्सलाई होल्ड हुन दिनुहुन्न क्या। एउटा सिनबाट अर्को सिनमा जाँदा मान्छे चाहिँ अब के होला के होला भनेको त्यो चिजले चाहिँ मान्छेलाई चाहिँ अलिकति हुन्छ नि, जस टिमवर्क राम्रो छ हाम्रो, सबैजना रमाइलो गर्ने, कसैले कसैलाई चाहिँ तपाईँको होच्याउने त्यो गर्ने। हाम्रो चाहिँ सिनियर कलाकार पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई चाहिँ आफ्नै बच्चा जस्तो गर्नुहुन्छ, एकदम राम्रो छ क्या, त्यस्तो ऊ छैन।
जस्तो सिरियलमा छ नि होइन, अब यो पारिश्रमिकको कुरा पनि आउँछ होइन, के कस्तो छ सीतामा खेल्ने कलाकारहरूले पारिश्रमिक चाहिँ कसरी पाउनुहुन्छ, के कति छ भन्न मिल्ने?
ए त्यही भएर यताको यता सोधौँ भनेको।
होइन प्रोडक्सन टिम त उहाँहरूकै हो, तर
झन् मैले तपाईँले पारिश्रमिक कुरा गर्नु भएर कुरा अर्कोतिर मोडेको, फेरि त्यही आइपुग्यो।
त्यही दाइले किन यत्रो भन्नुभयो?
यस्तो अब पारिश्रमिक कुरो त मैले बोल्न मिल्दैन होइन, तर जे होस् सबैजना सन्तुष्ट हुनुहुन्छ। र अर्को कुरो कलाकारलाई चाहिँ के अरे के भन्ने भयो, नेपालको कलाकारलाई अब बाहिरको जस्तो त हुँदै हुँदैन, तपाईँको बाँच्न त गाह्रै हुन्छ, एउटा काम गरेर मात्रै पुग्दै पुग्दैन होइन। तर जतिजना मलाई चाहिँ लाग्छ सन्तुष्ट हुनुहुन्छ नि जस हामीले।
हामीले जस हामी सर्ट फिल्महरू अब गर्ने भएको भएर सिरियलमा पनि हामीले कसैलाई चित्त दुख्ने खालको बजेट चाहिँ दिएको छैन जस्तो लाग्छ। अहिलेसम्म कसैले पनि चित्त दुख्यो भनेर उसले पुलुक्क हेरेर चित्त दुख्यो र
ए होइन हेरेको।
त्यस्तो चित्त दुख्ने खालको बजेट कसैलाई पनि छैन। अब हामीले अब
र अर्को कुरो के हुन्छ भनेदेखि होइन, सिरियल चल्यो, सिरियलले त अब मारामारै कमायो अब त होइन छरपष्टै भयो भन्ने चाहिँ त्यस्तो हुँदैन। त्यो दर्शक माझ पुगेको हो होइन। अब युट्युबको कमाइ त के कति हुन्छ तपाईँलाई पनि थाहा नै छ होला होइन। र त्यो कमाइ भनेको अब त्यो त टिम हो त, एकजनाको होइन।
हाम्रो फेरि
तपाईँको केही नभए पनि टिम भन्ने बित्तिकै मिनिमम पनि 25 देखि 30 जना जोडिनु भएको हुन्छ क्या, सबैको आफ्नो भूमिका हुन्छ। भनेपछि त्यो त बाँडिन्छ नि त त्यो कुरो त नि। एक ठाउँमा आउने भए त गम्मै आउँथ्यो, एक्लैले मात्रै खाने भए त होइन।
छरिने भएपछि
त्यो छरिने भएपछि अब मिलाएर बाँड्ने, किनभने अरू इन्कम सोर्स भनेको के युट्युबको त त्यही नै हो, युट्युबबाट आउने इन्कम नै हो, त्यस बाहेकको त छैन नि।
त्यसमा मैले जोडेँ जस्तो अब होइन, अहिले सिरियलहरूले नै एकदमै राम्रो पैसा कमाउँछ, मन्थली रूपमा हेर्ने हो भने टप टप सिरियलमा तपाईँहरू पनि पर्छ। मन्थली म्याक्सिमम् कतिसम्म भएको छ कमाइ भन्न मिल्छ?
त्यो थाहा छैन मलाई।
हाम्रो एपिसोडबाट मैले कुरा एपिसोडबाट भन्नुभएको, युट्युबबाट कति आएको छ भन्नुभएको?
हजुर, एउटा हाइजेस्ट कतिसम्म आएको छ?
हाम्रो यस्तो छ कि मेन सिरियल हाम्रो अहिले इन्क्रिज राम्रो भएको छ। हाम्रो हरेक एपिसोड अहिले भनेको लगभग हाम्रो एक हप्तामा लगभग 35-36 लाखले हेर्छ हाम्रो सिरियल 7 दिनमा भनेपछि लगभग हाम्रो 40 लाख सबै एपिसोडहरू लगभग कट्नेवाला छ होइन। तर हाम्रो के छ भन्दा पैसाको हिसाबले चाहिँ हाम्रो 89-90% भ्युवर सबै नेपाली हुनुहुन्छ। तपाईँलाई थाहा छ युट्युब भएको भनेको हाम्रो विदेशी भनेको लगभग 10% होला, पैसा आउने भनेको विदेशबाट मात्रै हो। त्यो हिसाबले अहिलेको हालमा हेर्ने हो भने हामीलाई लगभग सुटिङ गर्न ओर्न जो सिरियललाई राम्रो बनाउन हामीलाई पुग्ने पैसा चाहिँ आउँछ युट्युबबाट।
ओके, अब अन्तिममा जस्तो केही डायलग सुनेरै बिदा हौँ होइन, त्यसपछि
होइन, अघि डायलग नभन्ने शर्त भइसक्यो हाम्रो।
डायलग।
नभन्ने अब।
Dialogue.
Dialogue सुन्ने भए सिधै हेर्नुपर्छ।
ओके, हस्, अब तपाईँहरूको यो सिरियलले सफलता पाओस्, अझै 52 होइन 500 520 पुगोस् होइन, शुभकामना छ,
हस् ल,
धन्यवाद
बधाई पनि छ।
धन्यवाद।
Thank you so much है।
हजुरहरूलाई पनि धेरै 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 धन्यवाद।
ल हजुरहरूलाई पनि thank you so much.